नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, गत बुधबार भोटेकोशीमा आएको बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन गम्भीर रूपमा प्रभावित भएको छ र मुलुक राष्ट्रिय शोक र राष्ट्रिय सङ्कटमा छ। वास्तवमा भन्ने हो भने नेपालीहरूको मन रोएको छ। चाडपर्व आइरहेको बेला अहिले सबै कुरा मान्छेले बिर्सिएका छन् र कसरी हुन्छ नेपालीहरूको उद्धार गर्ने, बेपत्ता भएकाहरूलाई कसरी हुन्छ उद्धार गर्ने, त्यही रूपमा सिङ्गो सरकारको शक्ति प्रयोग भएको छ र अन्य निकायहरू, नागरिक समाज, नागरिकहरूले पनि आफ्नो ठाउँबाट भूमिका त खेलिरहेका छन्, तर यस्तो अप्ठ्यारो ठाउँ पर्यो जहाँ सहयोग गर्ने ठाउँ पनि छैन, वातावरण पनि छैन, जाने अवस्था पनि छैन, मान्छेहरू हराइरहेका छन्, विपत्तिमा छन्। यस्तो अन्यल छ, न लास फेला परेको छ, न मान्छे फेला परेको छ, न मान्छे कहाँ छ भन्ने अत्तो छ। यसले झन् त्यो परिवारमा पीडै पीडा छ, छटपटी भएको छ। अब यस्तो अवस्थामा के गर्ने, कसरी अगाडि बढ्नुपर्छ? खरबौँको विद्युत, जलविद्युत गृहहरू ध्वस्त भएका छन्। मानवीय क्षति मात्रै होइन, भौतिक क्षति त्यत्तिकै रूपमा बढ्दो छ। यति नै यकिन भन्ने पनि छैन, कति मानवीय क्षति भयो त्यसको यकिन छैन, कति भौतिक क्षति भयो त्यसको यकिन छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रका अन्य संरचनाहरू, शक्तिहरू प्रयोग भइरहेका छन्। अहिले केवल उद्धारमा कसरी हुन्छ, विपदमा परेकालाई उद्धार गर्नेमा केन्द्रित भइरहेका छन्। र अर्को समस्या पनि देखिएको छ, जो लासहरूको खातको खात भेटिँदैछ, अब त्यसको व्यवस्थापन कसरी गर्ने, त्यो पनि समस्या देखिएको छ। आज यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त, जो नेपाल सरकारको सेवामा रहेर पूर्व सचिव, अर्थ सचिव लगायत विभिन्न मन्त्रालयको सचिव पनि हुनुभयो र पछिल्लो समय यो विपदमा पनि निकै चासो राखेर एउटा विज्ञता पनि हासिल गर्नुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कार्यपत्र प्रस्तुत गर्ने, यसबारेमा बहस गर्ने, कसरी विपदमा जोगिने र विपदका पूर्व तयारीहरू कसरी गर्ने भन्ने बारेमा पनि उहाँले चासो र सरोकार राख्नुहुन्छ। उहाँ हुनुहुन्छ कृष्णहरि बास्कोटा। स्वागत छ यहाँलाई।
धन्यवाद टङ्क सर, सबै राम्रै छ।
आराम हुनुहुन्छ? अनि अहिले यो मुलुक जुन सङ्कटमा छ, बुधबार यस्तो बाढी आयो जो कसैलाई पनि थाहा भएन, स्वयं अब चिनमा पनि थाहा भएन, नेपालमा पनि थाहा भएन। यस्तो त वेल माछा जस्तो हुन्छ नि, ठुलो कर्लप्पै निल्ने क्या, अत्तो पत्तो मान्छेले थाहा नपाइकन यस्तो ढङ्गले आयो। केहीले थाहा पाए र जोगिन पनि पाए, तर धेरैले थाहा पाएनन्। अहिले हजारौँ मान्छेहरू बेपत्ता छन्। बेत्रावती ध्वस्त छ, नुवाकोट त्यस्तै, चितवनसम्म जाँदा अहिले एकदमै विरक्त लाग्दो अवस्था छ। यो अवस्थामा अब कसरी यो व्यवस्थापन गर्ने, कसरी अगाडि बढ्ने गर्नुपर्छ?
अहिले अघि नै तपाईँले भन्नुभयो, अहिले मुलुक एक प्रकारले राष्ट्रिय शोकमा छ, हामी एउटा विपदको अवस्थामा छौँ। यस्तो बेलामा नेपाली, नेपालभन्दा बाहिर रहनुभएका गैर आवासीय नेपालीहरू र अन्तर्राष्ट्रिय जगतको ध्यान नेपालतर्फ केन्द्रित भएको छ र उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। विशेष गरी नेपालमा दुई तिनवटा कुरो सैद्धान्तिक रूपमा हेर्नुपर्ने अवस्था छ। पहिलो कुरो त हाम्रो जुन भूबनोट छ, त्यो भूबनोटको आधारमा हाम्रो बस्तीको बनोट हुन सकेन। त्यो कुरामा बस्ती विकास लगायतका पुस्तकहरू डाक्टर शास्त्र पन्त लगायतका विभिन्न व्यक्तिहरूले लेख्नु भएकै हो। हाम्रा चाहिँ उर्वर भूमिहरू तराई एक प्रकारले जहाँ धान लहलहाउँथे त्यस्तो ठाउँमा हामीले चाहिँ घडेरी बनाइदियौँ। वास्तवमा घडेरी भनेको त अलिकति सुरक्षित ठाउँ, जुन अलिकति डाँडो जस्तो ठाउँ, जुन चाहिँ कृषि उत्पादनको निमित्त प्रयोग हुँदैन, त्यस्तो ठाउँमा बस्ती बस्न पर्थ्यो। त्यो कुरो हामीले सकेनौँ।
दोस्रो कुरा भनेको चाहिँ संसारभरिकै सभ्यतालाई हेऱ्यौँ भने हामीले जति पनि सभ्यताको बारेमा हामीले पनि 8 कक्षा 10 कक्षामा किताबहरू पढ्यौँ विभिन्न सभ्यताहरू, त्यो सभ्यताहरू पढ्दाखेरि सबै सभ्यताहरू खोलाको किनारमा पानी भएको ठाउँमा बसेको छ। किन मानिसलाई चाहिने पानी हो। किन तपाईँ हामी दुइटैको शरीरमा पनि झन्डै 70% बढी त पानीले नै हाम्रो शरीर बनेको छ। त्यो पानीसँग हाम्रो त्यस्तो तारतम्य सम्बन्ध छ र विश्वमै कुल जमिनमध्ये पनि झन्डै 70% जमिन त पानीले ढाकेको छ। भनेपछि मान्छे पानीको नजिकमै गएर बस्छ। त्यति हुँदाहुँदै पनि अलिकति सुरक्षित ढङ्गले पानीको नजिक कसरी राख्न सकिन्छ भन्ने चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ। नेपालमा अहिले यतिखेर चाहिँ नि बाढी गएर हामी चाहिँ ठुलो वित्तीय आँचमा छौँ, तर यो नेपाल सरकारले 2076 सालमा एउटा दैविक विपत्ति सम्बन्धी ऐन ल्यायो। त्यो ऐन अन्तर्गत चाहिँ विपद जोखिम तथा विपद जोखिमलाई न्यूनीकरण तथा व्यवस्थापन गर्ने एउटा प्राधिकरण गठन भएको छ। त्यो प्राधिकरणले 2072 सालदेखि एक प्रकारले 81-82 सालसम्मको 10 वर्षको तथ्याङ्क सार्वजनिक गर्दा कस्तो देखिन्छ भने 10 वर्षमा पहिरोको घटना झन्डै 4000वटा घटना घटेका छन् र त्यसबाट 1500 मान्छेको मृत्यु भएको देखिन्छ। यो बाढी यही बिचमा झन्डै 2000को सङ्ख्यामा बाढी आएको एउटा रेकर्ड गरिएको छ, त्यसबाट झन्डै 600 मान्छेको मृत्यु भएको छ। यही बिचमा चाहिँ भूकम्पहरू करिब 10 वर्ष अगाडि झन्डै 300वटा भूकम्प चाहिँ अलिकति उल्लेख्य 4 रेक्टरभन्दा बढीका मापन गरिएको छ। यसबाट 10,000भन्दा बढी व्यक्तिको त्यो 72 सालको पनि त्यसैमा पऱ्यो, त्योभित्र परेको देखिन्छ। अनि आगलागीका घटना पनि 10 वर्षमा झन्डै 25,000वटा चाहिँ आगलागीका घटना छन्, यसबाट पनि 1000 मान्छेको मृत्यु भएको देखिन्छ। वन टर्नेडो पनि यो 10 वर्षको अवधिमा झन्डै 2000 को सङ्ख्यामा अभिलेख भएको छ, यसबाट पनि 30जना जतिको मृत्यु भएको छ। चट्याङको घटना पनि झन्डै झन्डै नेपालमा 10 वर्षमा 3000 जति चट्याङका घटना भएका छन्, यसबाट पनि 30जना जतिको झन्डै मृत्यु भएको छ। झन्डै अथवा यो चाहिँ चट्याङबाट त 800-900 नै मान्छेको मृत्यु भएको छ। हावाहुरी पनि यो बिचमा झन्डै 1200-1300वटा घटना हावाहुरीका घटना रेकर्डेड छन्, यसबाट पनि 100भन्दा बढी मानिसको मृत्यु भएको छ। र यो जङ्गली जनावरको आक्रमणका घटना पनि झन्डै 10 वर्षको अवधिमा 2500 घटना घटेका छन्, यसबाट पनि 100जना जतिको मृत्यु भएको छ। यी सबै तथ्याङ्क मैले टङ्क पन्तज्यूको अगाडि किन राख्न खोजेको हुँ भन्दा विश्वमा यो विपदको हिसाबले हेर्दा नेपाल चाहिँ विभिन्न सबै खाले विपदलाई एकै ठाउँ जोड्ने हो भने हामी चाहिँ नि झन्डै विश्वमै विपदमा अग्रणी स्थानमा रहेका 20वटा 25वटा मुलुकका सूचीमा पर्छौँ। भूकम्प लगायतको केहीमा त विश्वका 10वटा अग्रणी भित्रै हामी पर्छौँ। यसर्थ नेपाल चाहिँ अत्यन्त नै सानो मुलुक भइकन पनि झन्डै 3 करोड जति जनसङ्ख्या भए पनि हामी चाहिँ एकदम विपदको खातमाथि बसिरहेका छौँ। त्यसले गर्दा हाम्रो चाहिँ मुख्य एउटा चाहिँ गुरु योजना बनाएर हामी अगाडि बढ्नुपर्ने, त्यो योजनामा हामी जान सकेनौँ। यो गुरु योजना बन्ने कुरोमा चाहिँ मैले यति भनेर तपाईँलाई अर्को प्रश्नको निमित्त आग्रह गर्छु। यो गुरु योजनाको निमित्त हामीले नसकेको भनेको यो डिजास्टर डिप्लोमेसी भन्छ, यो विपदलाई कसरी कूटनीतिक रूपमा अगाडि बढाउने भन्ने कुरामा हामी अगाडि बढ्न सकेनौँ। जबकि हामीले चाहिँ नि ह्योगो फ्रेमवर्क एउटा चाहिँ फर एक्सन भन्ने पनि छ, सेन्डाई फ्रेमवर्क पनि छ, जलवायु परिवर्तन सम्बन्धी पेरिसको घोषणापत्र पनि छ, संयुक्त राष्ट्रसङ्घले जारी गरेको दिगो विकासको लक्ष्यहरू पनि छ। यी सबैमा नेपाल सरकारको प्रतिबद्धता छ। यस्तो विश्वव्यापी रूपमा हामीले कसरी सहयोगलाई लिएर उहाँहरूको अनुभव, उहाँहरूको उपकरणको क्षमता र कस्तो गुरु योजना बनायो भने नेपालीलाई चाहिँ यस्ता विपदबाट सुरक्षित गर्न सकिन्छ भन्न चाहिँ जान्न जरुरी छ। जबकि केही मुलुकमा अलि अगाडि हामीले देख्यौँ नि, केही केही ठाउँमा चाहिँ 7 रेक्टरभन्दा बढीको पनि भूकम्पहरू आएर पुरै तहस नहस सम्पूर्ण हाई राइज बिल्डिङहरू सबै लड्दा पल्टिँदा पनि मान्छेले सुरुमा आङ्कलन गर्दा त यो त 1 लाख मान्छे बित्यो होलान् भन्दा पनि पछि अन्त्यमा त 200-300 भन्दा बढी मान्छे बितेको अवस्था आएन। त्यही जापानमा पनि भुइँचालो त धक्का त प्रत्येक क्षण भइरहन्छ, सुनामी आइरहन्छ, तर पनि उनको चाहिँ अर्ली वार्निङ सिस्टम यस्तो प्रभावकारी छ कि मानवीय क्षति चाहिँ अत्यन्त कम हुन्छ। यसर्थ हामीले चाहिँ विश्वव्यापी अनुभव र विश्वव्यापी जुन उपकरणहरू जुन क्षेप्यास्त्रबाट माथिबाट चाहिँ नि एउटा भू उपग्रहबाट त्यसको आङ्कलन गर्न सक्ने चिजहरू छन्। अहिले भूकम्पको पनि हामी त परम्परागत रूपमा त कुकुरले आकाशतिर फर्केर करायो भने, जनावरहरू गाई बस्तुहरू केही अस्वाभाविक भयो भने भूकम्प जान आँट्यो भन्ठान्छौँ। त्यो पनि 5-10 सेकेन्ड अगाडि त ती जनावरलाई पनि आङ्कलन हुन्छ। तर भूकम्प पनि अहिले चाहिँ केही सेकेन्ड अगाडि 1 मिनटको हाराहारी जस्तो चाहिँ पूर्व चाहिँ जानकारी लिन सकिने, थाहा पाउन सकिने प्रणालीहरू विकास भएका छन्। त्यस्ता प्रणालीहरू चाहिँ अब हामीले चाहिँ यही डिजास्टर डिप्लोमेसी अन्तर्गत नेपालभित्र चाहिँ यसको गुरु योजना बनाएर नेपाली जनतालाई सुरक्षित गर्ने सोचतर्फ हामी जानैपर्छ।
त्यही त डिजास्टर डिप्लोमेसीका लागि अब हाम्रो भूकम्प 72मा त्यति ठुलो भूकम्प, त्यस पछाडि हेर्नु न 2 वर्ष अगाडि त्यति ठुलो बाढी गयो। हामी बाढी जाउन्जेल विपत्ता आउन्जेल सबै एकदमै भावविह्वल हुन्छौँ। अब हामीले केही गरेर जानुपर्छ, गुरु योजना बनाउनुपर्छ पनि भन्छौँ। संसदमा पनि यति बहस हुन्छ, सरकारले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने हुन्छ, तर केही समयपछि हामी त्यो भुल्दै जान्छौँ र गर्दैनौँ। जसका कारणले अब अहिलेको बाढी त त्यो पूर्व सूचना दिने खालको पनि परेन भनिन्छ। जो हिमतालै फुटेर त्यो एउटा हिउँको चट्टान फुटिसकेपछि 8100 मिटर माथिसम्म भएर आयो, बेत्रावतीदेखि लिएर खर्ला खुलुक यस्तो बनायो कि मैले अहिले भने नि त्यो ठुलो माछा हुन्छ नि समुद्रमा, जसले कप्लक्क नेलेपछि छिर्क्क चुइक्क पनि गर्न पाउँदैन, त्यस्तो खालले मानवीय क्षति भयो, मान्छेहरू धेरै हताहत भए, धेरैको मृत्यु भएको छ, त्यसको यकिन पनि छैन। हामीले यस्तो विपदको जुन अप्ठ्यारो छ नेपाल, त्यो अप्ठ्यारोमा छ भन्ने हामीले बुझेका छौँ, तर हामीले पहिलेदेखि गुरु योजना बनाएर जसरी गर्नुपर्ने थियो नि, यहाँले भन्नुभयो जापान भूकम्प गइरहन्छ तर मान्छे जोगाउने उपायहरू उसले सोच्छ। युद्धग्रस्त वर्षौँदेखि इजरायल जस्तो मुलुक युद्धग्रस्त छ, जहाँ कतैबाट हान्दैछ केही हुँदैछ भने त्यहाँ साइरन बज्छ, म्यासेज बज्छ, सुरक्षित ठाउँमा गइहाल्ने र फर्काउने मान्छे कम क्षति हुन्छ। त्यस्तो खालको सोच्नका लागि हाम्रो सरकारले नभ्याएको कि नभ्याएको भन्ने हो भने तपाईँले भन्नुभयो नि, हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा प्रतिबद्धता हस्ताक्षर पनि गरेका छौँ, गर्छौँ पनि भनेका छौँ, तर हामी गर्दैनौँ किन?
यसको मूल कारण चाहिँ मैले देख्दाखेरि चाहिँ साधन स्रोतकै प्राथमिकताको कुरा हो। म करिब 2 महिना अगाडि चिनको गन्जाउमा एउटा अन्तर्राष्ट्रिय स्तरको करिब 24 देशका नागरिकहरू विज्ञहरू आउनुभएको थियो र विपदबाट कसरी सुरक्षित हुन सकिन्छ भन्ने सन्दर्भमा नेपालले गरेका विपद जोखिमलाई न्यूनीकरण गर्ने र जोखिम व्यवस्थापन गर्ने विषयका असल अभ्यासहरू के हुन्, नेपालका 3 तहका सरकारले के गरेका छन् भन्ने कार्यपत्र प्रस्तुत गर्न गएको थिएँ। उनीहरूले चाहिँ एउटा ठुलो प्रदर्शनी पनि गरेका थिए। त्यहाँ प्रदर्शनीमा कस्तोसम्म त्यहाँ देखिए मेरो आँखाले भने 10-15 तले भवन चाहिँ ढल्यो भने त्यहाँभित्र एउटा सानो मुसा जस्तो वस्तु पठाउन मिल्दो रहेछ र कहाँनिर चाहिँ मानिसहरू चाहिँ अड्किएका छन् त्यो मान्छेलाई तुरुन्तै पत्ता लगाउन सक्ने र त्यसको भिडियो चाहिँ तुरुन्तै यहाँ प्राप्त हुने र त्यसको आधारमा त्यहाँ चाहिँ उत्खनन गरेर ती मान्छेलाई जोगाउन सकिने। यो सामान्य एउटा स्वयंसेवकले नै लाइट एउटा बालेर हेर्दो रहेछ, त्यो लाइट चाहिँ नि 5 किलोमिटरसम्म प्रकाश पुग्दो रहेछ। हामीले त माओवादी द्वन्द्वमा त्यो भेरी लाइट चाहिँ नेपाली सेनाले प्रयोग गर्यो भन्नेसम्म सुनेका थियौँ, त्यस्तो हुँदो रहेछ। र पानीमुनि डुबुल्की मार्न पऱ्यो भने यस्तो किसिमको उपकरण हुँदो रहेछ, त्यहाँ मान्छे जस्तै रोबोट जाँदो रहेछ र ऊ जहाँसुकै गए पनि त्यहाँ चाहिँ एउटा म्याग्नेट चुम्बक लगायतको सहायताद्वारा यो चिज यहाँनिर छ भनेर उसले पहिचान गर्न सक्दो रहेछ। अब जङ्गलमा चाहिँ डढेलो लाग्यो भने त्यो डढेलोलाई निमाउनलाई के गर्ने? हामीले पनि त सिंहदरबार आगलागी हुँदाखेरि चाहिँ अगाडिको भाग जोगाउन सकिन्छ कि भन्नुको निम्ति बिचमा बम ब्लास्ट गरेर आगलागी भइरहेको ठाउँलाई चाहिँ हामीले छुट्याइदियौँ। अहिले वनमा पनि जुन एउटा धर्को तान्ने 10 मिटरको 15 मिटरको चाहिँ एउटा चाहिँ फायर लाइन बनाउने ताकि यताको आगो उता नजाओस् भन्ने भावना, त्यस्तो त हामीले पनि केही नगरेका होइनौँ। पहिला साबिकदेखि हामी इन्डिजिनस प्रणाली भन्छौँ, विपदबाट कसरी जोगिने भन्ने चाहिँ पहिला पनि हामी कहाँ प्रणालीहरू थियो। तर त्यो चिनमा जाँदाखेरि चाहिँ मेरो चाहिँ आँखा नै केमा खुल्यो भने त्यहाँ भएका उपकरणहरू यस्ता उपकरणहरू रहेछन्, ती उपकरणहरूमा त नेपालको त मैले बुझ्दाखेरि कुनै पनि किसिमले पहुँचै छैन। ती उपकरण चाहिँ चिनिया उच्च पदाधिकारीसँग मैले छलफल गरेँ। छलफल गर्दा उहाँहरू के भन्नुहुन्छ भने यो उपकरण त नेपाल सरकारले खरिद गर्छ भने हामी नेपाल सरकार प्रतिनिधिमण्डललाई हाम्रै खर्चमा पनि चिन बोलाउन सक्छौँ, अथवा चिन नेपालका उच्च पदाधिकारी आएर हेर्न भने एक पिस त सबै कुराको एक एक पिस हामी त सेम्पलको रूपमा नेपाल सरकारलाई उपहारको रूपमा पनि दिन सक्छौँ। तर पनि हामीले पनि उत्पादन गर्दा लागत लागेको छ, सधैँ हामीले निःशुल्क दिन त सक्दैनौँ, त्यसमा यस्ता उपकरण चाहिन्छ। अनि त्यहाँ कस्तो देखियो भने चिनमा चाहिँ करिब करिब 100 तले भवनको नक्सा पासको स्वीकृति दिएको रहेछ। त्यसले गर्दा 100 तलामा आगलागी भयो भनेदेखि चाहिँ सयौँ तलामा चाहिँ उद्धारकर्मी कसरी पुग्ने भन्ने इक्विपमेन्ट बनाएर छ। अहिले बेला बेलामा यहाँ काठमाडौँमा कुरा उठ्छ, हामीले काठमाडौँमा 21 तले 22 तले भवनको चाहिँ नक्सा पास दिएका छौँ रे, तर हामी कहाँ भएको जुद्ध बारुण यन्त्रलाई चाहिँ 6 तला 7 तलासम्म चाहिँ आगो निभाउन सक्छ अरे भनेपछि हामीसँग त जुन उपकरणै छैन, उपकरणै नभए पनि हामीले त त्यो सुविधा मान्छेलाई दिइरहेका छौँ। अहिले नेपालमा सडक विभागले बनाएको करिब 34,000 किलोमिटर सडक छ, स्थानीय तहले बनाएको सडक झन्डै 62,000 किलोमिटर छ। त्यो 62,000 किलोमिटरमा न त्यसको मोड मिलेको छ, न त्यसको ग्रेडिङ मिलेको छ, त्यो उकालो ओह्रालो जे हुनुपर्ने हो बाटोको सुरक्षित हुनुको निमित्त त्यो छैन। तर त्यसो भएर कुनै स्थानीय तहलाई दोष लाउन खोजिएको छैन, उहाँहरूको त साधन स्रोत सीमित थियो, सीमित साधन स्रोतमा त्यति बाटो भने बनाउनु भयो, त्यसको निमित्त उहाँहरूलाई धन्यवादै दिनुपर्छ। तर त्यहाँ जुन बेला हामीले मोटर चलाउन प्रमुख जिल्ला अधिकारीले, यातायात कार्यालयले, ट्राफिक प्रहरीले हामीले जुन बेला अनुमति दिन्छौँ नि, त्यो अनुमति दिँदाखेरि त्यो बाटोमा चाहिँ मानिस हिँड्नलाई योग्य, मोटर चलाउन चाहिँ योग्य छै छैन त्यो बाटो, त्यो कुरो हामीले हेर्न नसक्ने भयौँ। यस्ता विविध कुराले अहिले त यो मानवीय क्षतिमा त सर्वाधिक ठुलो नै हाम्रो चाहिँ यो मोटरको चाहिँ दुर्घटनाबाट भइरहेछ। त्यस हुनाले पहिलो कुरो मेरो जोड केमा रह्यो भने चीनमा जुन देखिएको जस्तै संसारभरि विकसित मुलुकमा यस्ता उपकरणहरू छन्, त्यसमा अभ्यस्त कर्मचारीहरू पनि छन्। हामीले जनशक्तिलाई पनि दक्ष बनाउने, उपकरणहरू पनि खरिद गर्ने र यसलाई उच्च प्राथमिकता राखेर तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले यसमा स्रोत साधन चाहिँ विनियोजन गर्नेतर्फ हामी जानै पर्छ। दोस्रो कुरा भनेको चाहिँ केही समय अगाडि यो सशस्त्र प्रहरी बलको चाहिँ कुरिन्टार भन्ने चितवन जिल्लामा चाहिँ एउटा उहाँहरूको चाहिँ विपद जोखिमलाई न्यूनीकरण गर्ने र व्यवस्थापन गर्ने एउटा त्यहाँ प्रयोगशाला रहेछ। त्यो बेलामा म जाँदा झन्डै 500 सशस्त्र प्रहरी बलका त्यहाँ अधिकृत कर्मचारीहरूले विभिन्न किसिमको तथा तालिमहरू लिइरहनु भएको थियो। त्यहाँ सङ्ग्रहालय जस्तो पनि रहेछ, विपदमा के कस्ता उपकरणहरू नेपालले प्रयोग गर्ने गरेका छ त्यो सबै उहाँले देखाउने। गोताखोरमा त सशस्त्र प्रहरी बल उत्कृष्ट नै भएको छ। हामी त्यहाँ जानुभन्दा पूर्व त्यहाँको चाहिँ नि नारायण पौडेल भन्ने चाहिँ आइजिपीसँग चाहिँ छलफल गरेर हामी गएका थियौँ र हाम्रो साथमा चाहिँ कृष्ण ढकाल भन्ने डिआइजी जानुभएको थियो र त्यो कृष्ण ढकाल चाहिँ अहिले चाहिँ यही विपद सम्बन्धी कामको निमित्त सशस्त्र प्रहरी बलको प्रमुख मानिस हुनुहुँदो रहेछ। त्यहाँ हाम्रो प्राध्यापक डाक्टर विशालनाथ उप्रेती, डाक्टर मिनबहादुर पौडेल लगायत पनि हुनुहुन्थ्यो। हामीले व्यापक रूपमा छलफल गर्दाखेरि चाहिँ डिआइजी साहबले के भन्नुभयो भने, पूर्व सचिवहरू तपाईँहरूलाई मैले एउटा अनुरोध गर्छु, यो विपद भन्ने चिज यस्तो छ, जुन बेला विपद जान्छ सबै राज्य प्रणालीका संयन्त्र, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, मिडिया सबै यसमा अत्यन्त संवेदनशील भएर लाग्नुहुन्छ। तर जुन बेला यो कामबाट हामी मुक्त हुन्छौँ त्यसपछि हामी सबैले बिर्सिन्छौँ, खोलो तर्यो खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो हामीले विपदलाई कहिले पनि प्राथमिकता दिएनौँ।
त्यसपछि बिर्सिने काम खोलो तर्यो लौर बिर्स्यो।
यो चाहिँ नेपालको निमित्त चाहिँ अत्यन्तै नराम्रो पक्ष छ भनेर उहाँले हाम्रो कार्यपत्रको क्रममा भन्नुहुन्थ्यो। त्यो कुरो मलाई असाध्यै स्मरणमा छ। तर पनि टङ्क सर, मैले के भन्न चाहन्छु भने यतिखेर चाहिँ जो विपदमा परेर जसले ज्यान गुमाउनु भयो उहाँहरूको ज्यान गुमाउनुप्रति त्यो एउटा दुःखद घटनाप्रति हामीले त्यस्तो आत्माको चिर शान्तिको कामना गर्नुपर्छ। जो घाइते हुनुहुन्छ उहाँलाई जति सक्दो छिटो उपचार गर्न पर्यो। जो बेपत्ता हुनुहुन्छ उहाँहरूको खोजी कार्यमा अगाडि बढ्न पर्यो। जसलाई हामीले उद्धार गरेका छौँ त्यो उहाँहरूलाई तत्काल प्राथमिक उपचार गर्न पर्यो। तत्कालको निमित्त खाने बस्नेको व्यवस्था गर्न पर्यो। परिवारसँग पुनर्मिलन गराइदिन पर्यो। र हामीले कसरी हुन्छ अब यसको पुनर्निर्माणको काम कसरी गर्छौँ, त्यसरी विस्थापित भएकाहरूको कसरी व्यवस्थापन गर्छौँ भन्ने विषयमा सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, मिडिया सबै नै एक मुष्ट हुनुपर्छ। त्यसको निमित्त चाहिँ म कृष्णहरि बाँस्कोटाले, हाम्रो प्राध्यापक डाक्टर विशालनाथ उप्रेती जो यस्तो विपदको विज्ञ हुनुहुन्छ, यसै गरी हाम्रो बसन्तराज अधिकारी, त्यसै गरी सूर्यबहादुर थापा, यस्ता विज्ञहरूबाट हामीले पनि एउटा चाहिँ सार्वजनिक अपिल पनि जारी गरेका छौँ। यसमा चाहिँ सबैले मन वचन कर्मबाट सघाउनेतर्फ जानुपर्छ। अहिले पनि यसको चाहिँ कसरी यो विपद आइलाग्यो भन्ने कुरा नै पत्ता लागेको छैन।
त्यही त विपद कहाँ कसरी भयो भन्ने जस्तो भन्न न, अहिले त्यो हिउँको चट्टान फुट्यो, ताल फुट्यो भनिएको छ, त्यो पनि आधिकारिक कसैले भन्न सकेका छैन, स्वयं चीनले पनि भन्न सकेका छैन। मान्छेहरू अब भन्नु न, कैलाश मानसरोवर जानका लागि अस्ट्रेलियादेखि विभिन्न मुलुकबाट ठुलो टिम आएको थिए। त्यसमा मैले अस्पतालमा र जहाँबाट गएका थिए त्यो ठाउँमा गएर मान्छे बुझ्न खोजिरहेको थियो, भन्दै थिए त्यो सुमी अधिकारी अस्ट्रेलियाबाट आएको हराइरहेकी छिन्, तिनी खोजिदिनु पर्यो भनेर रेडिसन होटल जहाँ ईशा फाउन्डेसनबाट गयो, अस्पतालहरूमा ती शारदा रेवतीहरू तिनीहरूको परिवार गएर तिनीहरूको भाव विफल मैले आउँदा आउँदै देखिरहेको थिएँ कि त्यो उदाहरणका लागि म भनेको, अरू सबै त्यस्ता सबैतिर छन्। मान्छेको लास भेटियो छैन, मान्छे पनि छैन, कहाँ छ मान्छे छैन, कहाँ छ अत्तोपत्तो छैन। सेक्युरिटीले पनि भन्न सक्दैन, कहाँ भन्नुहोस्, उसले त उद्धारमा केन्द्रित भएको छ, देखे जतिकालाई उद्धार गरेको छ, भेटे जतिका लास व्यवस्थापनमा लागिरहेछ र जो मान्छे अल्पत्र परेकालाई एउटा ठाउँमा लगेर खानपान बस्ने व्यवस्था सम्पूर्ण शक्ति परिचालन त भएको छ, तर अब यस्तो मानवीय दर्दनाक अवस्था छ नि त्यो ठुलो परिवारमा, त्यस्तालाई कसरी त्यो धैर्य हुन भन्ने के? तपाईँ त त्यसमा पनि एउटा एकदमै मान्छेलाई त्यो सोसियो काउन्सिल जस्तो भन्छ नि, त्यो कसरी धैर्यता कायम गर्ने यस्तो बेलामा, कसरी सहनशील हुन्छ नि, मान्छेको दुःख सेयर गरेर भन्छन् के भन्छन्, त्यस्तो गरेर पनि हुँदो रहेछ। कसरी त्यो पीडामा परेकालाई सान्त्वना दिने?
वास्तवमा यस्तो टङ्क पन्तज्यू, तपाईँ पनि एउटा वरिष्ठ सञ्चारकर्मी हो। मैले पनि राष्ट्रिय सूचना आयोगमा 5 वर्ष प्रमुख सूचना आयुक्तको भूमिका निर्वाह गरेँ। यो संसार भन्ने, सूचना भन्ने वे अफ प्रेजेन्टेसन, त्यसलाई चाहिँ अभिव्यक्त गर्ने तरिकाहरू चाहिँ ले मान्छेलाई आश्वस्त गराउँछ। यसर्थ तपाईँ हामी दुवैजनाले या आम मानिसले एक नेपालीले अर्को नेपालीको दुःखमा हामी चाहिँ सहकार्य गर्न, साथमा रहन हामी रहनुपर्छ। प्रधानमन्त्रीले भन्नुभयो भनेर मैले मिडियाहरूमा पढेँ, सम्पूर्ण सरकार, सम्पूर्ण नेपाली जनता तपाईँहरूको साथमा छ, जो पीडामा हुनुहुन्छ भनिरहनु भएको छ। अहिले नेपाली सेना अग्रस्थानमा यो विपदको निमित्त खटिएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी साथका साथमा छन्। रेड क्रस लगायतका विभिन्न सङ्घ संस्थाहरू परिचालन भएका छन्। हामीले स्थानीय तहमा जो निर्वाचन गरेका निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै राजनैतिक दलको पनि रवि लामिछानेको नेतृत्वमा सर्वदलीय बैठक बस्यो। हाम्रो चाहिँ दलीय रूपमा, राजनीतिक रूपमा कुनै कुराको विवाद भए पनि यो चाहिँ विपदको क्षणमा हामी एकमुष्ट हुन्छौँ भनेर सम्पूर्ण राजनीतिक कर्मीहरू पनि यसमा खटिनु भएको छ। कर्मचारी तन्त्रले अलि मुख्य सचिवको नेतृत्वमा बसेको बैठकले अधिकतम 10 दिनसम्मको हामी तलब भत्ता सुविधा हामी यो पीडकहरूलाई दिन्छौँ र यो सार्वजनिक बिदाको दिनमा पनि आम कर्मचारी खटिन्छौँ भन्नुभएको छ। प्रमुख जिल्ला अधिकारी लगायतका टोलीहरू कर्मचारीहरू खटिनै रहेको अवस्था छन् र युवाहरू जो चाहिँ यो सम्बन्धी केही तालिम लिनुभएको छ, स्वयंसेवक तालिम, उहाँहरू पनि अगाडि बढ्नु भएको छ। यसमा हाम्रो सानो कमजोरी चाहिँ के भयो भने, जस्तो हामीले सुनेका थियौँ नि केटाकेटीमा हामी पढ्दा, यो त विकसित मुलुकमा त 2 वर्ष आर्मीको तालिम अनिवार्य रूपमा लिनुपर्छ अरे भन्ने सुनेका थियौँ, नेपालमा त्यस्तो छैन। तैपनि हामीले चाहिँ प्रत्येक यो 12 क्लासमा पढ्ने, त्यो खास गरी एससी गरेर 2 वर्षपछि अथवा बिएमा अथवा एमएमा पढ्ने विद्यार्थीलाई कम्तीमा 15 दिनको चाहिँ नि यस्तो विपद सम्बन्धी चाहिँ कसरी आफू जोगिने, कसरी अर्कालाई जोगाउने, सेवाभाव कसरी लिने भन्ने कुराको प्रशिक्षण अनिवार्य रूपमा दिनुपर्छ। जति पनि पूर्व सुरक्षाकर्मीहरू हुनुहुन्छ, सेनाका हुनुहोला, प्रहरीका हुनुहोला, उहाँहरूलाई पनि, उहाँ त पहिला जानकारीयुक्त हुनुहुन्छ, उमेरले कोही भएको हुनुहोला, कोही त उमेरदारी नै हुनुहुन्छ, उहाँहरूलाई पनि नियमित रूपमा सेना र प्रहरीले आफ्नो सम्पर्कमा लिने, हामी म्यादी प्रहरी भन्छौँ नि निर्वाचन भने जस्तै यस्तो उहाँहरूलाई चाहिँ केही समयको निमित्त उहाँहरूमा त्यो विषयको पोख्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रयोग गर्ने र अन्तर्राष्ट्रिय जगतमा आह्वान गर्यो भने यस्तोमा चाहिँ रेस्क्यु टिमहरू भन्छ। पहिला पनि यो भैँचालो गएको बेलामा 72 सालमा पनि मैले थाहा पाएअनुसार 130 भन्दा बढी मुलुकबाट विभिन्न विशेषज्ञहरू आएर यहाँ चाहिँ उत्खनन गर्नुभएको थियो। त्यो विशेषज्ञहरूसँग चाहिँ कसरी उत्खनन गर्ने भन्ने अरू देशको अनुभव पनि हुन्छ, उहाँहरू साथमा आउँदा केही उपकरणहरू पनि लिएर आउनुहुन्छ र केही राहतको सामग्री पनि लिएर आउनुहुन्छ। अहिले सरकारले ती क्षेत्रहरू अहिले हामीले भने जस्तो रसुवा भयो, नुवाकोट भयो, धादिङ भयो, चितवन भयो, गोर्खा भयो, यी झन्डै प्रभावित क्षेत्र जति मुख्य मुख्य ठाउँमा एउटा सङ्कटग्रस्त विपदग्रस्त घोषणा पनि गरिसकेको छ। त्यसपछि अन्तर्राष्ट्रिय सहयोग पनि लिन सकिन्छ। हुन त विश्व ब्याङ्कले पनि म केही रकम दिन्छु भनेको छ, भारतबाट चाहिँ नि केही सहयोग प्राप्त नै भइसक्यो, चिनले पनि केही नयाँ नगद सहयोग दिने गरी घोषणा गरेको र अरू पनि हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। अन्तर्राष्ट्रिय रूपमा नै यो चाहिँ सहयोग प्राप्त गर्न सकिन्छ। यसको निमित्त जति पनि विपदमा रहनुभएका आफन्तजनहरू हुनुहुन्छ, तपाईँहरू कतै पनि अधैर्य हुनुहुँदैन। नेपाल सरकार अन्तर्राष्ट्रिय जगत यसमा लागि परेको छ। अब आशा गरौँ हामीले जो हराइरहनु भएको छ उहाँहरू जीवितै हुनुहोला, काहीँ सुरक्षित ठाउँमा जानुभएको छ भन्ने पहिलो कल्पना चाहिँ सुरक्षित ठाउँमा हुनुहुन्छ, केही समयपछि हाम्रो परिवारसँग पुनर्मिलन हुन्छ भन्ने भाव नै मनमा लिनुपर्छ। कथम कदाचित कतै दुर्घटनावश कतै घाइते हुनुभएको रहेछ भने पनि यत्राविधि सेना प्रहरी परिचालन भएका छन्, स्वयंसेवकहरू, गैर सरकारी सङ्घ संस्थाहरू खटिएका छन्, तिनले चाहिँ उद्धार गर्छन् र उपचार हुन्छ भन्ने गर्नुपर्छ। र जति पनि नदीको तटीय क्षेत्रमा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको चाहिँ मूल काम भनेको चाहिँ अहिले कहिलेकाहीँ यसो फट्टफुट्ट देखिया पनि छ, अलिकति नराम्रो घटना, त्यो बगेर आएको केही सामान लिने लगायतका केही अरू नराम्रा क्रियाकलाप पनि देखिएको छ, तर ती अपवाद हुन्।
त्यो नदीय तटमा बस्नेहरूले चाहिँ हेर्दिरहनुपर्छ, कतै चाहिँ नि कोही घाइते बग्दै आउनुभएको अवस्था हुन्छ कि, काहीँ कतै चिच्याइरहेको सहायता मागिरहेको अवस्था हुन्छ कि, अथवा त्यसमा चाहिँ अरू कुनै किसिमको आफूले पनि सहयोग गर्न सक्ने, नजिकको प्रहरीलाई त्यो सूचना दिन सक्ने हुन्छ कि, त्यो व्यवस्था गर्नुपर्छ र आफू पनि सुरक्षित रहनुपर्छ। यस्तो चाहिँ दुर्घटना जन्ने ठाउँमा आफू पनि जानु हुँदैन भन्ने कुरा विचार गर्नुपर्छ। र आम नेपाली जनताले पनि कोही अब कसैको चाहिँ परिवार बिछोडै भयो दुर्भाग्यवश भने त्यस्ता परिवारलाई के सहयोग गर्न सकिन्छ? हामी अस्पताल छौँ भने हामी उपचार गरिदिन्छौँ, हामी चाहिँ डाक्टर केही इन्जिनियर छौँ भने हामी घरको नक्सा निःशुल्क बनाइदिन्छौँ, हामी केही रकम भएका परोपकारी मन छन् भने उहाँहरूका केटाकेटीलाई मैले डाक्टर इन्जिनियरसँग पढाइदिनेको जिम्मा मैले लिन्छु भनिदिन सक्छौँ। यसरी चाहिँ मैले सुनेअनुसार एकपल्ट अमेरिकाको यो कुन एउटा ठाउँमा यस्तै बाढी पहिरो गयो, बाढी पहिरोबाट विस्थापित मान्छेलाई त्यहाँका अमेरिकन मान्छेहरूले सबै घरहरू खुल्ला गरिदिए अरे। त्यो बाढी पहिरोबाट भागेर आउनुभएका मान्छेहरू तपाईँहरू जुन घरमा छिर्ने छिर्नुहोस्, जहाँ सुत्न मन लाग्छ सुत्नुहोस्, त्यो घरभित्र भएको फ्रिज खोल्नुहोस्, भान्सामा जानुहोस्, पकाउनुहोस्, खानुहोस्, कति दिन बस्नुपर्छ बस्नुहोस् भनेर घरै खोलिदिएको थियो अरे भनेर मैले सुनेको थिएँ। त्यो अहिले ठाउँको नाउँ आएन। त्यसै गरी आम नेपाली जनता भनेपछि दयालु हृदयका मानिसहरू हुन्। त्यसर्थ अप्ठ्यारोमा परेका मान्छेलाई हामीले सूचना दिनुपर्छ। अहिले पनि फेसबुकबाट कति नागरिकहरूले मेरो यो परिवार हरायो, काहीँ तपाईँले थाहा पाउनु भएको छ भने जानकारी दिनुहोस् भनेर अपिल गरिरहनु भएको छ। त्यस्तो हामीले कुनै किसिमको जानकारी पायौँ भने हामीले तुरुन्तै खबर गरिदिनुपर्छ। कतिले त के पनि गर्न भएको छैन, हामी गोसाइँकुण्ड लगायतको यात्रामा थियौँ, हामी सबैजना सुरक्षित छौँ है, तपाईँहरू परिवारहरू चाहिँ नआत्तिनुहोस् भनेर पनि उहाँहरूले आफ्नो आफ्नो तर्फबाट पनि सञ्चार गरिरहनु भएको छ।
भने
यसर्थ आम नेपाली जनतालाई मैले यतिखेर चाहिँ नि खास गरी त्यो विपदमा परेका जो बिछोड भएका परिवारहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ सबै सहृदयी हौँ। कोही चाहिँ त त्यहीँ पनि खोजी गर्न जानु भएको छ भने सुन्छु, त्यो खोजी गर्न गएको नदीको किनारमा खोजिरहनु भएको छ भने उहाँहरूलाई त्यहाँका छरछिमेकीले के खानुहुन्छ, भात खानुहुन्छ कि मोही खानुहुन्छ कि, आफ्नो के अवस्था छ त्यो अनुसार उहाँहरूलाई सहयोग गरौँ। यस्तो बेलामा एउटा चाउचाउकै पनि मूल्य 20 रुपियाँ पर्ने चाउचाउ भए 100 रुपियाँ लिनुपर्छ, पानी चाहिँ 20 रुपियाँको पानीलाई 100 रुपियाँ बेच्नुपर्छ भन्ने भावना कहिले पनि राख्नु हुँदैन। यसर्थ मान्छे आफ्नो परिवारको एउटा मायाले जुन अस्पतालमा पुगिरहेछन्, एयरपोर्टमा पुगिरहेछन्, एयरपोर्टमा हामीले तपाईँहरू यहाँ नबस्नुहोस् भन्ने हटाउने होइन, उनलाई चाहिँ शिष्ट ढङ्गले यहाँ बस्नुहोस्, नआत्तिनुहोस्, अरू पनि रेस्क्युबाट हेलिकप्टरबाट मानिसहरू आउँदैछन्, आफ्ना मान्छे पहिचान गर्नुहोस्, आशा गर्नुहोस्, भगवान्सँग प्रार्थना गर्नुहोस्, आफ्ना मान्छे आइपुग्छ भनेर यसरी आशावादी भएर आम नेपाली जनताले आम नेपालीको चाहिँ दुःखमा मलमपट्टि लाउनेतर्फ जानुपर्छ भन्ने सन्देश प्रवाह गर्छु।
त्यही त दुःखमा हो, दुःखमा मलमपट्टि लगाउने अहिलेको कर्तव्य हो। तर कतिपयले कालोबजारी सुरु गरिसके। तपाईँले भन्नु नि 20 रुपियाँ पर्नेलाई 100 रुपियाँ चाउचाउ भन्नु भएन, पानी त्यस्तै महँगो भन्नु भएन। तर कतिपय ठाउँमा त्यो कालोबजारी गरे, त्यसलाई कडाइका साथ नियन्त्रण गर्नुपर्ने आवश्यकता देखिएको छ। अर्को जुन 81 हाम्रो भोटेकोशीमा बाढी आयो नि, ताल फुटेर भनिएको छ, कसैले थाहै पाएन, कति मान्छे हराएका छन् अहिले पनि अत्तोपत्तो छैन, कसैले भन्न सकेका छैन। यद्यपि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस, अन्य निकायहरू, सिङ्गो शक्ति, प्रधानमन्त्री, गृहमन्त्री, सिङ्गो सरकार मुख्य सचिवको नेतृत्वमा सबै लागेका छन्। र पनि हाम्रो भौगोलिक अवस्था, विकटता, जहाँ मान्छे कहीँ सुरक्षित हुन गएको छ त्यसलाई भेटाउनु पनि गाह्रो भइरहेछ, सञ्चार विद्युत अवरुद्ध भएको छ। अब यस्तो अवस्थामा स्थानीय नागरिकको भूमिका भन्ने हो भने पनि स्थानीय नागरिक पनि त्यहाँ छैन, अब गर्ने के?
यस्तो बेलामा चाहिँ केही मैले पनि सुने, जस्तो रसुवाको भन्सार कार्यालयकै कर्मचारीको चाहिँ भनाइ मैले यसो सुन्दाखेरि करिब करिब झन्डै 100 मिटर जति चाहिँ पानी उचाइमा आयो भने 100 मिटर माथि गएपछि अब सुरक्षित भए पनि मान्छे सुरक्षा महसुस नगरेर त्योभन्दा अर्को 5 दोबर माथिसम्म गयो भने 1 किलोमिटर माथि उक्ली हुनुपर्ने ठाउँमा 5 किलोमिटरसम्म चाहिँ माथि उक्लेको अवस्था पनि छ। मान्छे त्यसरी आत्तिएको अवस्था छ। यसर्थ केही भनिराखिएको छ, जहाँ तपाईँहरू हुनुहुन्छ तपाईँहरूले कतै न कतै चाहिँ आफ्नो संसार छ भने अथवा नेपाली जनताले केही जान्न नै पर्छ। काहीँ अप्ठ्यारोमा वन जङ्गलमा डाँडो काँडोमा हुनुहुन्छ भने आगो बालेर धुवाँ निकाल्ने, त्यो धुवाँ निकालेपछि चाहिँ सुरक्षा कर्मीहरूले यो ठाउँमा केही मानिस हुनुपर्छ, यहाँबाट धुवाँ आयो भन्ने कुराको सङ्केत पाउने चलन छ। कहिलेकाहीँ रुखमा अलिकति डाँडोमा छेउमा परेको रुखमा केही चिज चाहिँ आफूसँग लगाएको लुगामध्ये काहीँ कतै च्यातिएका लुगाहरू छन् कि त त्यस्तो लुगाहरू राखिदिएर त्यो चाहिँ एउटा सङ्केत गर्ने, यहाँ चाहिँ यो रुखमाथि लुगा छ भनेपछि यहाँ मान्छे छ भन्ने कुराको जानकारी हुने यस्तो प्रणाली पनि छ। अब कहिलेकाहीँ चाहिँ नि यस्तो विभिन्न अरू के विधि हुन सक्ला, कुनै न कुनै किसिमले सूचित चाहिँ गर्नुपर्छ। तर अब आम नेपालीले यस्तो विपदको बेलाको निम्ति केही ख्याल चाहिँ गर्नुपर्छ। हामीले प्रत्येक वडा कार्यालयले एउटा एसेम्बल सेन्टर, केही गरी अप्ठ्यारो आइलाग्यो भने कहाँनिर भेला हुने त, भेला भएर एक आपसमा सूचना आदान प्रदान कसरी गर्ने त भन्ने कुराको जानकारी लिनुपर्छ। एउटा हामी गो ब्याग भन्छौँ, छिटो झोला। जहिले पनि प्रत्येक नागरिकले आफ्नो घरको ढोकामा एउटा चाहिँ सानो झोला राख्नुपर्छ, जहाँ झोकामा आफ्नो चाहिँ नागरिकता, आफ्नो परिचय खुल्ने कागजातसहित अलिकति केही 2 दिनलाई भए पनि खान मिल्ने वस्तु, यस्तै जीवन जल होला अथवा पानीलाई प्युरिफाई गर्ने चिजहरू होला, अथवा चाहिँ जीवन जल अथवा केही सिटामोल जस्तो औषधि, होइन त, केही चिज भएको चाहिँ त्यस्तै 10 किलो जतिको, 12 किलो जतिको, 8 किलो जतिको आफूले कति बोक्न सकिन्छ एउटा गो ब्याग चाहिँ हामीले राख्नुपर्छ। र प्रत्येक स्कुलले चाहिँ नि प्रत्येक महिनाको अन्तिम शुक्रबार हुन्छ कि कम्तीमा 1 घन्टा आम विद्यार्थीलाई भैँचालो आउँदाका अवस्थामा यसरी सुरक्षित हुनुपर्छ, बाढी पहिरो आयो भने यसो गर्नुपर्छ, तराईमा त लु चल्छ, लुबाट बच्ने तरिका यो हो, सर्पदंश भइरहेछ, सर्पको टोकाइबाट बच्ने तरिका यो हो भन्ने कुराको ज्ञान स्कुलमा नै दिनुपर्छ। अब हामीले चाहिँ डिजास्टरको निमित्त चाहिँ एउटा विशेष तालिम केन्द्र र एउटा शिक्षालय, खास गरी हाम्रो युनिभर्सिटीहरूमा पनि यसको अध्ययन अनुसन्धान गर्ने, यसमा कसैले चाहिँ पिएचडी गर्छु, एमफिल गर्छु भने सरकारको तर्फबाट केही पारितोषिक एउटा छात्रवृत्ति दिने, ताकि छात्रवृत्ति दिएपछि मान्छेले अध्ययन गर्छन्। अहिले नै पनि त अब त्यो कसरी चाहिँ यत्रो बाढी आयो भन्ने कुरामा अहिले पनि टङ्कजीले पनि भन्नुभयो, यसमा त दुविधा नै छ। अब यो कोही मान्छेले के भनिरहेको छन् भने सबै यो हिमाल भनेको चाहिँ ढुङ्गाको शिला हो, त्यो ढुङ्गाको माथि जम्मै बरफहरू जमेका छन्, तर ओजन तहमा प्वाल परेको छ र यति धेरै तापक्रम बढ्दै गएको छ, बिस्तारै अब त्यो सबै त्यो हिउँहरू पग्लिँदै अब ढुङ्गाको रूपमा आउँछन्। हिउँहरूको चाहिँ त्यो हिमालहरूको पनि उचाइ पनि घट्छ। त्यो पग्लिँदै जाँदाखेरि चाहिँ नेपाल जस्तो देशमा त ठुल्ठुलो बाढी पहिरो जुनसुकै बेला नै आउन सक्छ। अहिलेको वर्तमान संयुक्त राष्ट्रसङ्घको महासचिवै पनि पोखरा आउनुभयो, पोखराबाट उहाँले पनि कालो हिमाल हेर्दा उहाँले पनि हामी त व्हाइट डलर भन्थ्यौँ, पुरै सेतो हुनुपर्ने हिमालहरू बिस्तारै कालोमा रूपान्तरित भएकोमा अत्यन्त चिन्ता व्यक्त गर्नुभएको थियो। त्यही भएर यो जलवायु परिवर्तन सम्बन्धी यो पेरिस सम्मेलनमा भाग लिएपछि अहिले संसारमा सबभन्दा ठुलो धनराशि भनेकै ग्रिन फाइनेन्सिङ भन्छ, त्यसमा सबभन्दा बढी पैसा छ। अब अहिलेसम्म त हामीले त पैसा केमा ल्याएका छौँ भन्दा हामी त बाटो बनाउने अथवा चाहिँ पानी पिउने व्यवस्था गर्ने अथवा बिजुली बत्तीको पूर्वाधार गर्ने, यसैमा हामीले रकम ल्याइरहेछौँ। यो ग्रिन एनर्जी अन्तर्गत जबकि नेपाल चाहिँ कुल भूभागको 47% जमिन वन क्षेत्रले ढाकेको हाम्रो देश हो। हामीले त कार्बनकै व्यापार गरेर कार्बनकै प्रिमियम विश्वव्यापी रूपमा पाइरहेछौँ। हामी कुनै किसिमले धुवाँ धुलो उत्पादन गर्ने मुलुकमा पर्दैनौँ। यस्तो मुलुकले अन्य मुलुकले गरेका कुराको पीडा हामीले भोग्न परेको छ। त्यही भएर भनिन्छ नि गल्ती नगरिकन सजाय पाइयो भन्ने अवस्थामा हामी छौँ। अहिले अर्ली वार्निङ सिस्टममा नेपालमा नभएको होइन, बाढी आयो भने साइरन बज्नेहरू थियो। मैले सुनेअनुसार चाहिँ हाम्रो चाहिँ यो जोखिम विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पदाधिकारीहरूले भनेको भनेर मैले अखबारहरूमा अथवा मिडियामा पढ्दाखेरि चाहिँ जुन अर्ली वार्निङ दिने जुन टावरहरू थियो, टावर नै भत्कियो। भनेपछि अब हामीले के सोच्न पर्ने रहेछ भन्दा करिब 100 मिटरसम्म अल्को चाहिँ बाढी आयो भने त्योभन्दा सुरक्षित ठाउँमा पो हामीले त्यो अलर्ट सिस्टमहरू राख्न पर्ने रहेछ। खास गरी चाहिँ त्यो रसुवातिर चाहिँ कुनै किसिमले बाढी आइसकेपछि तत्कालै हामीले चाहिँ त्रिशुली लगायतका तल्लो भागमा केही न केही त सूचना दिएर केही त्यहाँका प्रमुख हेडमास्टरहरूले विद्यार्थीहरूलाई सुरक्षित राखेको जस्ता कुराहरू त आयो। तैपनि त्यो प्रणालीलाई कसरी चुस्त र दुरुस्त गर्न सकिएला? स्वतः नै त्यो सूचना जान्ने प्रणाली के गरी हुन सक्ला? एउटा टावरमा एलार्म बजेपछि स्वतः नै त्यसको सेन्सरले अर्को टावरमा पनि त्यो बजाइदिने प्रणाली, अथवा कति क्षणमा आउँदैछ त्यो पानीको बहावको रफ्तार कति छ, करेन्ट कुन अवस्थामा छ। जसरी हामी चाहिँ ट्राफिक प्रहरीमा हामी रोकियौँ, हामीले मोटर ड्राइभ गरिरहँदाखेरि भने के हुन्छ, अब तपाईँको 30 सेकेन्डपछि खुल्छ, 29 सेकेन्डपछि खुल्छ, 28 सेकेन्डपछि खुल्छ बाटो, 27 सेकेन्डपछि भनेर आउँछ नि। त्यसै गरी अहिले चाहिँ विश्वव्यापी रूपमा त्यो दिन सकिन्छ। त्यसको निमित्त हामीले सेटेलाइट प्रणालीमा हामी जानै पर्छ। सेटेलाइटबाट भयो भने आकाशबाट बल्ल त्यसको चाहिँ सूचना आम जनताले पाउन सक्ने हुन्छ, मोनिटरमा त्यो सूचनाहरू आउने प्रणाली हुन्छ। यो कुरो धेरै गाह्रो छैन। अहिले नै तपाईँले हालसालै तपाईँ यस्तो वरिष्ठ सञ्चारकर्मी किन नपढ्नु, युक्रेनको चाहिँ राष्ट्रपतिले अमेरिकाका चाहिँ जुन ठुला ठुला मान्छे छन् यो आइसिटीमा काम गर्ने, उहाँलाई चाहिँ यो ताररहित नै इन्टरनेट चाहिँ को व्यवस्था गरिदिनु भयो एलन मस्कले भनेर एलन मस्कलाई चाहिँ एउटा विशेष सम्मान दिनुभएको छ।
हाम्रो अहिले मन्त्री नै हुनुहुन्छ महावीर पुनले म्याग्दीमा ताररहित सबै सूचना सञ्चार प्रणाली पहिल्यै स्थापना गरिसक्नु भएको थियो। यो कुरो त संसारमा आविष्कार भइसकेको चिज हो। यो आविष्कार भइसकेको चिजलाई हामीले प्रयोग गर्न सकेनौँ। त्यसको निमित्त हाम्रो साधन स्रोतको चाहिँ मुख्य के भनौँ प्राथमिकरण त्यसतर्फ गएन। हाम्रो अहिले संविधानमा सङ्घीयता छ, 3 तहको सरकार छन्। अनुसूची 8मा सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा विपद व्यवस्थापन परेको छ। अनुसूची 9मा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको साझा अधिकार सूचीमा छ। तर अनुसूची 8को चाहिँ स्थानीय तहको एकल अधिकारमा चाहिँ विपद जोखिम न्यूनीकरण गर्ने, व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई छ। भनेपछि हाम्रा जति पनि साधन स्रोत छ हामीले स्थानीय तहलाई प्रवाह गर्नुपर्ने। नेपाली सेनाले एउटा निश्चित विषयमा उसले विज्ञता हासिल गर्ने, सशस्त्र प्रहरी बलले अर्को विधामा विशेषज्ञता हासिल गर्ने, नेपाल प्रहरीले अर्को विधामा विशेषज्ञता हासिल गर्ने र स्थानीय तहले कम्तीमा आफ्नो बजेटको 5% हुन्छ कि 3% हुन्छ कि उहाँहरूले चाहिँ विपदमा छुट्याउनै पर्ने। प्रत्येक स्थानीय तहमा ठुल्ठुलो भण्डारण हुनुपर्ने। अहिले हाम्रो चाहिँ त्रिभुवन विमानस्थलमा चाहिँ एउटा स्टोर भण्डार छ, बाहिरबाट केही राहत सामग्री आयो भने राख्ने ठाउँ कहाँ, त्यो पनि हामीसँग छैन। भने प्रत्येक पालिकाले कम्तीमा पनि 25-30 हजार ट्याब्लेट चाहिँ सिटामोल, कम्तीमा 20-30 हजार चाहिँ फाइल चाहिँ यो जीवन जल, उसले कम्तीमा पनि 100 बोरा चामल, 100 बोरा चिउरा, अब 200 बोरा नुन यस्तो चाहिँ स्टोर गर्ने। अब त्यो पनि फेरि बिग्रेर जान्छ। यसर्थ निश्चित समयपछि त्यसलाई बजारमा ल्याएर बिक्री गरिदिने, फेरि नयाँ लैजाने। त्यसको चाहिँ बफर स्टक कसरी राख्ने भने यसको राख्ने एउटा प्रणाली छ विश्वव्यापी रूपमा, त्यो प्रणाली अन्तर्गत राख्नुपर्ने। अथवा त्यही कुरा हामीले के गर्नु छ भने व्यापारीको चाहिँ नि गोदामलाई पनि उ गरिदिन सक्छौँ, यो विपदको चाहिँ गोदाम हो भनेर उसलाई चाहिँ केही रकम दिएर उसले बिक्री पनि गरिरहन्छ, तर निश्चित अवधिमा उसले त्यो सामान त्यहाँ राखि नै रहनुपर्छ ताकि कुनै बेला विपद आइपऱ्यो भने त्यो चाहिँ प्रयोग गर्न सकियोस्। र मुख्य कुरा आम नेपाली जनता जो युवा हुनुहुन्छ, हाम्रो त 48% हाम्रो युवाको जनसङ्ख्या छ, त्यो युवालाई चाहिँ विपदमा व्यवस्थापन गर्न सक्ने कौशलता चाहिँ दिनुपर्छ।
भनेपछि अब चाहिँ एउटा पाठ्यक्रममा पनि राख्न पर्यो। अर्को युवाहरूलाई कमसेकम 11-12 पछि केही त्यो स्वयंसेवक तालिम सबैलाई दिएर परेको बेला खटिन सक्ने बनाउनु पर्ने एउटा आवश्यकता देखियो। अर्को अहिले जुन हामी यो भोटेकोशीको बाढी त अहिले त्यो जोखिम हामीले भोगिरहेछौँ। अब यस पछाडि पनि जति पनि हाम्रा हिमतालहरू छन् नि, यहाँले भन्नुभयो त्यो जलवायु परिवर्तनका कारणले अब माथिबाट त्यो पग्लिँदै जान्छ, पग्लिँदै जाँदा यहाँ हामी अनौपचारिक कुराकानी गर्दैछौँ, पग्लिँदै जाँदा माथिबाट मात्र त पग्लिँदैन, यता छेउबाट पनि पग्लिन सक्छ नि। छेउबाट पग्लिँदै गएपछि त खस्ने त त्यहीँ हो। अनि त्यस्तो जोखिम अहिले पनि छ। फेरि पनि हाम्रो खतरा त यस पछाडि पनि देखिँदैछ। अहिले यही ताल पनि कता उसले चिनले भन्दैछ ताल बन्दैछ, त्यो कुनै पनि बेला 2-4 दिनमा फुट्न सक्छ भनेर भनिरहेछ। त्यो तत्कालको कुरा भयो। पछाडि पनि हाम्रो नेपाल जुन अवस्थामा छ, जति तालहरू छन्, हरतिर हाम्रा ताल छन्, ती ताल फुट्ने सम्भावना जुनै बेला पनि छ। त्यसबाट जोगिने कसरी?
मूल कुरो यो के छ भने हाम्रो विपद दुई किसिमले आउने हो, एउटा प्राकृतिक विपद छ, एउटा मानवीय विपद छ। मानवबाट सृजित विपदलाई त नियन्त्रण गर्न सरकारले नियामक निकायको रूपमा भूमिका निर्वाह गर्न सक्छ, तर प्राकृतिक विपदको हकमा चाहिँ सहज रूपमा सरकारले पनि कुनै पनि देशले पनि त्यसलाई नियन्त्रण गर्न चाहिँ अत्यन्त कठिन छ। तर यसबाट हामीले प्रश्न के बुझ्न पऱ्यो भने पहिलो कुरो त नदीको तटीय क्षेत्रमा बस्ती रहनु भएन। दोस्रो कुरो नदीको किनारमै तटीय क्षेत्रमै हामीले राजमार्गहरू, लाइफ लाइनहरू बनाउन भएन। हाम्रो जति पनि विद्युत जलविद्युतका आयोजनाहरू छन् ती चाहिँ सबै अन्डरग्राउन्ड बन्न पर्ने हो, कुनै सर्फेसमा चाहिँ पावर हाउसहरू बन्ने होइन। त्यो चाहिँ एक प्रकारले भित्र जमिनभित्र नै हुन्छ। जस्तो हामी कुलेखानी एकमा गयौँ भने त्यो बाटो धेरै मान्छेहरू दक्षिणकालीको बाटो हेर्न जानुहुन्छ, तर कुलेखानी एकको पावर हाउस कसैले पनि देख्नुहुन्न, त्यो जमिन मुनि छ। यसर्थ त्यस्तो व्यवस्था गर्नुपर्ने। र अर्को हाम्रो चाहिँ नि जहाँ जति पनि तटीय क्षेत्र छ त्यहाँ चाहिँ हुनसक्छ खेतहरू होला, बारीहरू होला, उचित मौसममा त्यहाँ खेती किसानी गर्न सकिएला, तर त्यहाँ चाहिँ बस्ती चाहिँ बस्न नदिने प्रणालीतर्फ हामी कसरी जाने त्यो विचार गर्नु पर्यो। अहिले पुलहरू हामीले के गर्यौँ भने सबै पुल चाहिँ पिलर पुल बनायौँ। हामीले के बुझ्यौँ भने बेलीबिरी पुल बनाउने अथवा त्यहाँ लो कस्टको पुल बनाउने भयो भने नेताजीहरूले के ठान्नु भने यो नेता कमजोर रहेछ, यसले त बेली ब्रिज पो ल्यायो त, कङ्क्रिट पुल पक्का पुल ल्याउन सकेन, पिलरै पिलर हालेको एकदम बलियो पुल बनाउन पाए पो यो नेता ठुलो हुन्थ्यो भन्ने भयो। आर्च ब्रिजको बल्ल अलिअलि कल्पना आयो। अहिले हाम्रो मुगलिनमा बनाएको छौँ जुन आर्च ब्रिज, त्यहाँ चाहिँ त अलि निकै नै पानी आउन्जेलसम्म पनि त्यो पुल चाहिँ जोगिन सक्ने सम्भावना छ। यसरी त अब हाम्रो कन्स्ट्रक्सन पुल निर्माणमा पनि अब हामीले सोच्नु पऱ्यो, किन यो नजिक नजिक पुल बनायौँ, एउटा पुलको जुन भाँचियो त्यही पुल बगेर गएर अर्को पुलमा गएर ठक्कर हानिदियो होइन त, भने नजिकै पुल भन्दा भयो
मलेखुको पुल त्यही त भयो नि, माथिबाट आएको पुलले ठोक्यो, पानीको भेल र त्यो पुल सँगसँगै हुँदाखेरि त्यसलाई बगाइदियो।
त्यसलाई बगाइदियो। भनेपछि अब यस्ता कुराले छ। अब त्यसपछि अर्को एउटा विचारणीय कुरा चाहिँ आम जनतालाई चाहिँ हामीले अहिले पाठ्यक्रमको कुरा गऱ्यौँ। यस्तो विपद भइसकेपछि अब अहिले के देखाएको छौँ हामीले, त्यहाँ त अहिले त हामीले मान्छेको लास पो आयो बगेर भनिरहेको छौँ त, के हामीले जनावरको कुराहरूको केही कुरा गरेका छौँ र? त्यहाँ त कति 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 पो जनावरहरू पनि डुबेर मऱ्यो, कति भए। अब त्यसले बिस्तारै अब चाहिँ के हुन्छ भने त्यो हिलो चिप्लो जम्मै भएपछि अब बिस्तारै ती कुहिएका चिजहरू अति जनावरहरू कुहिन थाल्छन्, त्यसले चाहिँ अब वातावरणलाई प्रदूषित गर्छ, त्यसबाट हैजा लगायतका चिजहरू आउँछ। भनेपछि अब मान्छेले त्यो बेला खान्छ के पानीहरू, कोही कोही मान्छेले थाहा नपाएर यसरी बगेर आएको माछाहरू पनि टिपेर खाइरह भन्ने पनि आएको छ, त्यसले अर्को विपद आउन सक्ने भयो। यसर्थ यस्तो बेलामा सुरक्षित हुने तरिका के हुन्, त्यसबाट चाहिँ वातावरणलाई चाहिँ जोगाउने तरिका के हो, यी कुरा पनि जान्नुपर्छ। र अहिले चाहिँ हामीले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ यस्तो कुरोमा यसको राम्रो डकुमेन्टेसन गरेर यसलाई चाहिँ राम्रो अध्ययन अनुसन्धान गरेर, विज्ञहरूको नेपालमा कमी होइन, तर सरकारले विज्ञहरूलाई पनि उचित अवसर दिएन। अवसर दिएमा विज्ञहरूले यो कुरो पत्ता लगाउनुहुन्छ। जस्तो भूगर्भविदहरू नेपालमा नभएका होइनन्, भूगर्भविदहरूले खानी तथा हाम्रो पनि खानी विभाग छ, त्यहाँ पनि वैज्ञानिकहरू हुनुहुन्छ, उहाँले पनि यो कुरो पत्ता लगाउन सक्नुहुन्छ। र मुख्य कुरो अहिले जति पनि विकास र विनाश, वातावरणीय विनाश छ, त्यो कुरालाई विचार गर्नै पर्छ। अहिले हामीले धेरै नै बाटो बनाइदियौँ, तराईमा पनि जहाँ पनि हामीले बाटो बनाइदियौँ, पहाडतर्फ पनि जहाँ चाहिँ डाँडो काँडो जम्मै स्क्याभेटर डोजर लोडर लगाएर बाटो बनाइदियौँ, त्यसले प्रकृतिमा कति विपद निम्त्याइरहेछ त्यो कुराको हामीले ख्याल गरेनौँ। हाम्रो त कच्चा पहाड नै छैन पहाडहरू त, त्यही भएर त अहिले हाम्रो चुरेहरू सबै बगिरहेको के हो र कच्चा भएर हो। यसर्थ त्यहाँ कस्तो वनस्पति हुन्छ त्यसको अध्ययन गर्नुपर्छ। माटोको परीक्षण गरेपछि त्यहाँ कुन रुख बिरुवा लगायो भने त्यसलाई जोगाउन सकिन्छ भन्नेतर्फ हामी जानै पर्छ। यी कुरा पनि हामी राम्रोसँग जान सकेनौँ। र अहिले चाहिँ नि तत्कालको निमित्त त जनताहरूलाई सुविधा दिन मैले यसो सुने, अब बिस्तारै चाहिँ सोलर पावर ब्याङ्कहरू चाहिँ रसुवातिर नुवाकोटतिर सञ्चारमा ल्याउने भनेको छ। यस्तो चाहिँ मोबाइल भेन्डिङ मेसिनहरू हुन्छ जहाँबाट एटिएमको काम गरेर पैसा निकाल्न मिल्ने हुन्छ। स्वास्थ्य कर्मीहरू पनि एउटा एम्बुलेन्समा जानुहुन्छ, एम्बुलेन्समा नै डाक्टर पनि हुन्छ, फार्मेसी त्यहाँ औषधि पनि हुन्छ, त्यहाँ एक दुईजना मान्छेलाई सुताउनु पऱ्यो भने बेड पनि हुन्छ, त्यहाँ चाहिँ सलाइन पानी चढाउनु पऱ्यो भने सलाइन पानीको पनि सुविधा हुन्छ। यस्ता मोबाइल सेटहरू पनि हामीले अगाडि बढाउनु पऱ्यो। हेलिकप्टर त करिब करिब 100 भन्दा पनि बढी अहिले परिचालन भइरहेको पाएको छु। रात बिहान नभनिकन अहिले त मौसमले थोरै साथ पनि दिएको छ। यसर्थ अहिले तत्काल चाहिँ विदेशी सहायताहरू पनि आइ नै रहेका छन्। यी सबै कुरालाई मनन गरेर हामी चाहिँ कति पनि विपदमा घाइते हुनुभएकाहरू पनि नहडबडाइकन उहाँहरूको पनि उपचार जुनसुकै निजी अस्पताल होस् या सरकारी सामुदायिक होस्, त्यसले यतिखेर चाहिँ नेपाली जनतासँग यो उपचार गर्दा यसको रकम प्राप्त हुन्छ कि हुँदैन, यो चाहिँ स्वास्थ्य बिमाबाट मैले पैसा पाउँछु कि पाउँदैन, यस्तो मनमा लिनु हुँदैन। कुनै हेलिकप्टर सञ्चालकहरूले पनि यसको भुक्तानी मैले पछि गृह मन्त्रालयबाट लिन सकौँला कि नसकौँला यस्तो भावना लिनु हुँदैन। कुनै पनि नेपाली नागरिकले पनि आफूले दिन सकिने परोपकारी भावनाले जे चाहिन्छ, कोही बलिया बाङ्गाले दिनुपर्ने नियमअनुसार दिनुपर्ने सक्नेले ब्लड डोनेसन गर्न सक्नुहुन्छ, कतिले आर्थिक सहयोग गर्न सक्नुहुन्छ, कतिले स्वयंसेवकको गर्न सक्नुहुन्छ। हाम्रो पुरानो एउटा चलन के छ भने कता कता टिप्पणी हुने गरिरहेको छ, दिने भन्दा नि बढी दिएको जस्तो गर्ने, फोटो खिच्ने, फेसबुकमा हाल्ने, प्रचार प्रसार गर्ने भन्ने छ। त्यसमा चाहिँ मुख्य कुरो सहायता रकम चाहिँ एकद्वार प्रणालीबाट हुनु पर्यो। प्रधानमन्त्री राहत कोषमा पहिलेदेखि म अर्थ सचिव हुँदा पनि सम्झना छ, प्रधानमन्त्री राहत कोषमा हाम्रो रकम छ, हामीले बेला बेलामा त्यसलाई रकम सुरक्षित राखेका छौँ। हामी एउटा नेपालीमा उखान छ नि, मौकामा हिरा पनि फुटाउनु भने जस्तो, यस्तो नेपालीलाई विपद परेको बेलामा प्रधानमन्त्री राहत कोष चाहिँ आवश्यक पऱ्यो भने जिरो हुने गरी पनि त्यसलाई शून्य रकम हुने गरी पनि त्यसको सम्पूर्ण रकम वितरण गर्नुपर्छ। अब पुनर्स्थापन हुने त पहिला पहिला पनि हामीले दार्चुला लगायतका ठाउँमा विभिन्न विपद आइलाग्दा सरकारले घर बनाउनलाई अब ऋण लियो भने 5 वर्षसम्म ब्याज माफी गरिदिने, कसैले जग्गा जमिन किन्यो भने आधा जमिनको पैसा नेपाल सरकारले दिने लगायतका कसको कति क्षति भएको छ, क्षतिको यति प्रतिशत चाहिँ त्यो मूल्याङ्कन गरेर नगदै रकम दिने लगायतका विभिन्न मापदण्डहरू बनेको छ। असाध्यै उदार मनाको हिसाबले सरकारले र निजी क्षेत्र, गैर सरकारी क्षेत्र र आम नेपाली जनताले पनि यो विपदमा पर्नुभएका नागरिकको उद्धार र उहाँहरूको पुनर्स्थापनाको निमित्त चाहिँ हामीले परोपकारी भावना खेल्नुपर्छ।
महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भयो। जस्तो यहाँले सङ्केत पनि गर्नुभयो, अहिले मान्छेहरू धेरै हराएका छन्, कति त अब त्यो हिलोसहित आएको हुनाले हिलोमा पनि परेका छन्।
त्यस्तै त्यो जनावरहरूको पनि त्यत्तिकै ठुलो सङ्ख्या गाडेको अवस्था छ। केही केही मात्रै बाहिर देखिएको छ, नभए सबै भित्र। अब त्यो अवस्थालाई कसरी व्यवस्थापन गर्ने? जस्तो हिलोभित्र छ, देखिएको छैन, अब पानी घट्दै घट्दै गएर पनि त हिलोभित्र त कसरी देखिन्छ र? त्यसले त पछि अर्को विकराल रूप लिने हो कि भन्ने डर पनि छ
हो। त्यसमा चाहिँ यो विपद क्षेत्रमा काम गर्नुहुने विशेषज्ञहरूले धेरै तरिकाहरू निकाल्नुहुन्छ। एउटा कुरो त कुकुर नै हो। तालिम प्राप्त कुकुरहरू अहिले पनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले कुकुरको प्रयोग गरिरहेको छ। कुकुरले सुँघेर कहाँ जमिन मुनि चाहिँ यस्तो मानिसहरूको चाहिँ अवस्था लुकेका अवस्थामा छन् भन्ने कुरा पत्ता लगाउँछ। अर्को हाम्रो परम्परागत रूपमा तपाईँलाई मैले भन्ने बित्तिकै तपाईँले ठ्याक्क आफूलाई मनमा सम्झिहाल्नुहुन्छ, राति हामीले त्यहाँ ड्रोनबाट ठाउँ ठाउँमा हामीले सिसी क्यामेरा जडान गरिदिएपछि स्यालहरू आउने र त्यो जमिन मुनिको चिज चाहिँ उनले उत्खनन गर्छन्। स्यालहरूले कतै चाहिँ केही खोतल्न थाल्यो भने शङ्का हुन्छ, मुसाहरूको चाहिँ नि गतिविधिबाट त्यसको पहिचान गर्न सकिन्छ, अन्य केही चराचुरुङ्गीहरू छन् त्यसबाट थाहा हुन्छ, केही किराहरू हुन्छन्, त्यो केही चिज चाहिँ जमिन मुनि छ भने त्यहाँ किराहरू लाग्ने, जस्तो हामीले एउटा चिनीको गेडा एक थोपो मात्रै कतै भान्सामा पोख्यो भने तुरुन्तै त्यहाँ कमिलाहरू आइपुग्छ नि। कमिलाहरू आउने बित्तिकै हामीले थाहा पाउनु पऱ्यो यहाँ चाहिँ चिनी पोखिया होला या मह पोखिया होला, केही गुलियो चिज यहाँ परेको छ र कमिला आइपुग्यो भन्ने कुराको जानकारी हुन्छ। यस्तो सूक्ष्म रूपमा अध्ययन गर्ने चाहिँ विभिन्न एउटा परम्परागत तरिकाहरू पनि छन्, यसका विशेषज्ञहरू छन्। विशेषज्ञहरूले चाहिँ पत्ता लगाउनुहुन्छ। जसरी पहिला हामीले माओवादी द्वन्द्वपछि कहाँ कहाँ चाहिँ बमहरू छन् जमिन मुनि भनेर पत्ता लगाउने चाहिँ एउटा हामीले उपकरण ल्याएको थियौँ, हामीले सम्झना गरेका छौँ नि। त्यो उपकरणले चाहिँ त्यो कहाँ कहाँ चाहिँ त्यस्तो चाहिँ माइनहरू बिछ्याइएको छ त्यो कुराको जानकारी दिन्छ। यसै गरी मानव जीवन पनि जमिन मुनि छ भने त्यसलाई पहिचान गर्ने आजकल चाहिँ प्रविधिहरू बनेका छन्। त्यस्ता प्रविधिहरू चाहिँ युक्त देशहरू छन्। हामीले चाहिँ जुन देशमा त्यस्तो प्रविधि छ त्यो देशलाई हामीले चाहिँ हार्दिकतावश अनुरोध गऱ्यौँ भने यस्तो विपदको बेलामा त्यो देशले पनि अरू कुनै कुरा नसोचिकन कुनै पहिला नेपाललाई सहयोग गर्नुभन्दा पूर्व एउटा शर्तहरू राख्नुपर्छ, शर्तनामामा सही गराउनुपर्छ अनि मात्रै सहायता दिने भन्ने मानवीय कुरामा चाहिँ लागू हुँदैन। यसर्थ हामीले पनि त्यस्तो चाहिँ विज्ञहरूलाई सुन्यौँ भने विज्ञहरूलाई थाहा छ कुन देशमा यस्तो प्रविधिहरू छ, त्यस्तो प्रविधि भएका चाहिँ प्रविधिसहितका त्यहाँका विशेषज्ञलाई चाहिँ हामीले आह्वान गऱ्यौँ भने विशेषज्ञहरू आउनुहुन्छ र त्यो कुरो पहिचान गरिदिनुहुन्छ। हामीले जति सक्दो छिटो यदि कथम कदाचित त्यो हिलोभित्र, लेदोभित्र, जमिनभित्र कुनै चाहिँ मानव छ भने त्यसको चाहिँ जतिसक्दो छिटो चाहिँ पत्ता लगाउनेतर्फ हामी लाग्नुपर्छ।
हामी लाग्नुपर्छ। जस्तो राज्यका तर्फबाट अहिले जे जति काम भइरहेछ त्यो एकदम प्रशंसनीय नै छ। सर्वदलीय बैठकमा प्रतिपक्षी दलका नेताहरूले समेत प्रधानमन्त्री, गृहमन्त्री सहित सम्पूर्ण सरकारी संयन्त्रहरू जसरी परिचालन भएका छन्, लागेका छन्, त्यो चाहिँ उदाहरणीय नै छ, राम्रो छ भन्ने त भएको छ। तर अहिले यो अवस्थामा अझै राज्यले गर्नुपर्ने दीर्घकालीन सोचलाई समेत हेरेर गर्नुपर्ने आधार चाहिँ के हुनसक्छ? जस्तो तपाईँ त अब नेपाल सरकारको सचिव पनि भइसक्नुभएको, अब सूचना आयोगको प्रमुख आयुक्त पनि भएर भूमिका निर्वाह गर्नुभयो र अहिले पनि आफ्नो ठाउँबाट एक्टिभ हुनुहुन्छ र यो विपदका बारेमा पनि तपाईँ निकै चासो राखेर काम गर्नुहुन्छ। के गर्नुपर्छ अन्तिममा?
अहिले तत्कालमा चाहिँ विपदमा चाहिँ जहिले पनि चारवटा आरको सिद्धान्त भनिन्छ।
हजुर,
पहिला सुरुमा त जति पनि मानिसहरू जिउँदै रूपमा उहाँलाई उद्धार गर्न सकिन्छ, पहिला खोज कार्य गरेर मान्छेको जीवनै बचाउनु पर्छ। जति पनि जीवित अवस्थामै मानिसलाई पहिचान गर्नुपर्छ र कथम कदाचित कोही घाइते रहेछ भने त्यसलाई तत्कालै कुन प्रविधिबाट हो, हेलिकप्टरबाट हो अथवा चाहिँ एयर एम्बुलेन्सबाट हो, आकाशमा नै उपचार गर्न मिल्ने, हेलिकप्टरमा राख्ने बित्तिकै नै ती नै डाक्टरले सेवा दिन सक्ने, उसलाई बचाउनुपर्छ पहिलो कुरो त। दोस्रो चाहिँ जो विपदमा हुनुहुन्छ, कोही चाहिँ खोलाको बिचमा हुनुहोला अथवा कोही किनारमा हुनुहोला, कोही घरको छतमा हुनुहोला, त्यस्ता सबैलाई उद्धार गरेर सुरक्षित ठाउँमा ल्याउनै पर्छ दोस्रो प्रविधि अन्तर्गत चाहिँ। तेस्रो जसलाई चाहिँ हामीले चाहिँ उद्धार गऱ्यौँ, उद्धार गरेपछि त उद्धार त गरियो, खोलामा डुबिरहनु भएको थियो, ढुङ्गामा हुनुहुन्थ्यो, घरको छतमा हुनुहुन्थ्यो, हामीले ल्याएर जङ्गलमा त राख्यौँ। अब जङ्गलमा बस्दाखेरि त 2 दिनपछि त ती नै सर्पले टोक्यो अरे, ती नै उहाँलाई चिसो लगाएर चाहिँ नि अब निमोनिया भएर केही तलमाथि हुन आँट्नु पऱ्यो, त्यहाँ खान नपाउँदा नपाउँदै नै उहाँ प्राण जाने अवस्था भयो अरे भने त अर्को आपत आइरहेको छ। यसर्थ उद्धार गरेकोलाई चाहिँ तत्काल उहाँलाई चाहिँ पुनर्जीवन दिने कसरी हो, उहाँलाई चाहिँ मनोपरामर्श सेवा पनि दिनुपर्छ, किन आफू पनि घाइते हुनुभयो। एउटा मैले देखिरहेको थिएँ, त्रिशुली नदीमा पर्नु भएको चाहिँ एकजना महिला कुनै किसिमले पानीबाट उम्केर माथि आउनुभयो, तर उहाँ यसरी आत्तिरहनु भएको थियो, यसरी रोइरहनु भएको छ कि किन उहाँ त कालको मुखबाट जिउँदो नै फर्किनु भएको। त्यस्तो बेलामा सान्त्वना दिने लगायतका प्रक्रियामा जानुपर्छ। त्यसपछि थाहा नपाउने गरी हामीले टेम्पोररी वासस्थान अस्थायी रूपमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरू नडराउनुहोस्, नआत्तिनुहोस्, तपाईँलाई मात्रै घटना घटेको होइन, तपाईँको छिमेकी अर्कोलाई पनि घट्यो भनेर हामी त्यस्ता घटना घटेकाहरूलाई चाहिँ अस्थायी रूपमा चाहिँ हामीलाई उहाँहरूको मनोबल माथि उठ्ने गरी, तपाईँ शिक्षक हुनुहुँदो रहेछ, त्यो स्कुल गयो तपाईँ शिक्षकै हुनुहुन्छ, तपाईँ कर्मचारी हुनुहुँदो रहेछ, तपाईँलाई कर्मचारी के हुन्छ, तपाईँ सामान्य नागरिक हुनुहुँदो रहेछ, तपाईँको अध्ययन अनुसन्धान अनुसार तपाईँलाई चाहिँ राज्यले तपाईँलाई रोजगारी दिन्छ भनेर उसलाई आश्वस्त दिएर केही समय चाहिँ उनलाई सेल्टरमा राख्नुपर्छ, त्यहाँ मनोभावना दिएर उहाँलाई चाहिँ उच्च मनोबल बनाउनुपर्छ। अनि त्यसपछि यो जहाँ यस्तो बाढी गयो त्यो ठाउँको रिकन्स्ट्रक्सन कसरी गर्ने? आखिर हामीले कहिलेकाहीँ भन्छौँ 90 सालको भूकम्प गएपछि टङ्क सर हामी त सारा नेपाली त नतमस्तक भएका हौँ नि, त्यत्रा मान्छेको ज्यान गयो। तर पनि त्यो 90 सालको भूकम्पपछि ब्रह्म शमशेरले त्यो बेलाको किताब पनि लेख्न भएको छ भूकम्पमा के भयो भनेर। त्यो बेलामा पनि राणाले पनि 3 बुँदे चाहिँ आदेश जारी गरेका रहेछन्। त्यो बेला सनद सवाल के भनिन्थ्यो होइन त, उहाँहरूले के भन्नुभएको रहेछ भने कुनै पनि यो भूकम्पमा परेका मान्छेलाई चाहिँ पहिला उद्धारमा चाहिँ तलमाथि केही नगर्नु, राज्य प्रणालीले सबै साधन शक्ति प्रयोग गर्नु। दोस्रो, त्यस्तो अप्ठ्यारो परेको मान्छेले के खान लाउन पाएको छैन त्यसलाई सिधाको रूपमा दिनु, सिधा दिनु भने जस्तो उसलाई चाहिँ आवश्यक मानवीय सहयोग गर्नु। र तेस्रो चाहिँ उसलाई चाहिँ अब फेरि आफ्नो खुट्टामा उभिन सक्नको निमित्त राज्य प्रणालीबाट जे सहयोग गर्नु गर्नु भन्नुभएको छ। त्यही 90 सालको भैँचालोपछि अहिले हामीले जुन देखेको न्यु रोड एउटा नमुना एउटा बजार जस्तो देख्छौँ, न्यु रोड भनेर बन्यो, जुद्ध सडक पनि भन्छौँ हामी, त्यो बन्यो हो। यसै गरी यो विपद त आइ नै लागिसक्यो। अब यो विपदलाई चाहिँ हामीले अब पुनर्निर्माण गर्दा चाहिँ अवसरको रूपमा त्यो ठाउँलाई चाहिँ अर्कै किसिमले आम जनताको मनमा छ जुन किसिमको चाहिँ र धुन्चेको बजार सिद्धियो, त्यो धुन्चेको बजार अब बन्दाखेरि त्योभन्दा कोही कोही मान्छेले फेसबुकमा देखाउनु भएको छ झलमल्ल बत्ती बलेको चाहिँ पहिलाको, अहिले चाहिँ सबै खण्डहर भएको, जम्मै हिलो लेदो मात्रै भएको छ। यस्तो पुनर्निर्माण गर्दाखेरि चाहिँ अब पहिलाको अवस्थाभन्दा धेरै नै आकर्षक ठाउँहरू हाम्रो बट्टार विदुर बजार होला, बट्टार बजार होला, देवीघाट बजार होला, ठाउँ ठाउँ कहाँ कहाँ क्षति पुगेका ठाउँ छन्, टिमुरे होला होइन त। यस्ता जति पनि आम जनताको आफ्नो मनमा भएको आफूले देखिरहेको त्यस्तो चाहिँ एउटा असल संरचना थियो, त्यो संरचना चाहिँ त्योभन्दा दुगुना राम्रो हुने गरी राज्य प्रणालीले साधन स्रोत खर्चिनुपर्छ।
त्यो चाहिँ सोच्नु पर्यो। जस्तो नदी क्षेत्रमा धेरै बस्ती र हाम्रो राजमार्ग पनि प्रायः त्यो बाटो नदी क्षेत्रमा छ, अब त्यसलाई हामीले वैकल्पिक उपाय सोच्न सक्छौँ,
अब यसमा त हामी प्रष्टै हुन पर्यो। एउटा पहिलो कुरो त अब हामी नदीजन्य क्षेत्रमा चाहिँ कुनै पनि किसिमले बस्ती बसाउँदा विचारै गर्न पर्यो। खोला चाहिँ 100 मिटरसम्म उर्लिन सक्छ भन्ने विचार गरेर त्यही बमोजिमको पूर्वाधार बनाउने, सडकहरू बनाउने, त्यही बमोजिमको बस्ती विकास गर्नुपर्छ। अब भूकम्पको यत्रो जोखिम छ भनेपछि हामीले चाहिँ भूकम्परहित घरहरू बनाउनुपर्छ। अहिले पो हामीले बाढी आएर बाढीको कुरा गरेका छौँ, भूकम्प आएको बेला त हामीले भूकम्पको कुरा गरेका छौँ। आगलागीको कुरो छ, मान्छेले डढेलो लगाइदिरहेका छन्, तराईतिर पराल बालिन्छ ताकि जमिन उर्वर हुन्छ भनेर, पहाडतिर डढेलो लगाइन्छ ताकि नयाँ नयाँ घाँस पलाउँछ भनेर। यो सबै भ्रमहरू हुन्। यो भ्रम हामीले चिर्नै पर्छ। र मुख्य कुरो चाहिँ हाम्रो चाहिँ यो चट्याङहरू पर्छ भनेपछि प्रत्येक घरमा अर्थिङको व्यवस्था गर्न सकिन्छ। अर्थिङ गरेपछि त्यो चट्याङबाट सुरक्षित हुन सकिन्छ। हावाहुरी आउँछ, यस्ता हावाहुरी आउँदा हामीले चाहिँ हावाहुरी आउने ठाउँमा हाम्रो खरको छानो, कर्रपाताको छानो कसरी बनाउने होला त्यस्तो घरहरू, त्यसलाई सुरक्षित गर्न पर्यो। हावाहुरी आउनुमा घरको नजिकै कति मिटर अल्का रुखहरू राख्न मिल्छ, त्यो रुख के गरी हावाहुरीले ढाल्यो भने घरमा चाहिँ परेर मान्छेको ज्यान जान सक्ने सम्भावना कति छ त्यसको आङ्कलन गर्नुपर्छ। यो जनावरको आक्रमण भइरहेछ, हाम्रो चाहिँ आरक्षीहरू छन्, निकुञ्जहरू छन्, हामीले त्यो जङ्गली जनावरलाई कहाँ सुरक्षित राख्न सक्छौँ र बस्तीभन्दा बाहिर कसरी आउँछ? हाम्रो त बफर जोनमा पनि हामी बसिरहेछौँ, जहाँ जनावर बस्छन् त्यसको नजिकै हामी गएर बसिरहेका छौँ, त्यहाँबाट बस्ती सार्न हामीले सकिरहेको छैनौँ। जनतालाई पनि बुझाउनु पर्छ होइन त। यसर्थ यी सबै कुरालाई चाहिँ अब हामीले हाम्रो नेपालमा जति पनि जोखिम भएका चिजहरू छन्, हाम्रो पहिरो आइरहेछ, पहिरो भएको ठाउँमै हाम्रो चाहिँ बस्ती बसिरहेछ, पहिरो आइरहेकै ठाउँमा हामीले चाहिँ डोजर स्क्याभेटर चलाइदिएर झन् त्यो डाँडोलाई चाहिँ हल्लाइदिइरहेछौँ र झन् ठुलो पहिरो विपद चाहिँ ल्याइदिइरहेछौँ। यसो सर हेर्दाखेरि मोटर बाटोमा हिँडिरहेछ, त्यसको तलतिर हेर्दाखेरि र माथितिर हेर्दा पुरै पहिरोभन्दा बाहेक केही छैन। भने हामीले चाहिँ नि विकास गऱ्यौँ कि विनाश गऱ्यौँ, अब चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। केही क्षेत्रहरू छन्, अहिले पनि मान्छेहरूले भनिरहनु भएको छ विद्वानहरूले, हिमाली क्षेत्र चाहिँ जम्मै चरन क्षेत्र बनाइदिने हो, त्यो त खुल्ला क्षेत्र बनाइदिने हो, त्यहाँ केही पनि मान्छेको इन्क्रोचमेन्टै गर्ने होइन। हाम्रा केही ऐतिहासिक चिजहरू भने त्यसलाई सुरक्षित राख्नुपर्छ। त्यहाँ हामीले रज्जु मार्ग बनाउने, त्यहाँ हामीले हवाई सेवा दिने, मोटर बाटो लानु परेन, त्यहाँ त हेलिकप्टर सेवाहरू दिने, अरू प्रविधिहरू छन्। अलिकति तल पहाडतिर आइपुगेपछि त्यसलाई त्यहाँ बगैँचा एकदम सुन्तला घारी होला, त्यहाँ चाहिँ अब बेल घारी होला, के के औँसेलु घारी होला, त्यहाँ बनाउने। एक प्रकारले तराईमा गएपछि उर्वर भूमिमा चाहिँ बल्ल हामीले खेती किसानी गर्ने। हाम्रा जति पनि खोलाहरू छन्, झन्डै हामीसँग साना ठुला गरेर 13,000 खोला नाला छन्। ती 13,000 खोला नालाको उद्गम स्थल के हो, त्यहाँबाट कसरी सिल्टेसन भइरहेछ, उनले बालुवा ढुङ्गा गिट्टी कसरी बगाइरहेछन्, त्यसका रोकथाम गर्ने प्रविधि के होला, कस्तो किसिमको प्रजातिका बिरुवाहरू रोपियो भने, कस्ता जनावरहरू राखियो भने त्यो चिजलाई चाहिँ संरक्षण गर्न सकिन्छ। यस्तो कुरामा चाहिँ पुरै नेपालभरिकै नक्सा हाम्रो चाहिँ यो 7वटा प्रदेश छ, 77वटा जिल्ला छ, 753वटा पालिका छ, सबैले आफ्नो ठाउँबाट सोचेर एउटा चाहिँ भूउपयोग योजना बनाएर अनि मात्रै हामी अगाडि बढ्यौँ भने हाम्रो मुलुकको विकास दिगो पनि हुन्छ। त्यो विकासबाट हामी आम जनताले लाभ पनि लिन सक्छौँ र विकासबाट विनाश पनि हुँदैन र यस्तो जोखिमबाट पनि हामी बच्न सक्छौँ। यो कुरा चाहिँ हामीले समयमै ख्याल गर्नुपर्छ,
ध्यान दिनुपर्छ। हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आएर अहिलेको परिस्थितिमा कसरी जोगिने, अब आगामी दिनमा मुलुकलाई साँच्चै विपदबाट जोगिन के गर्नुपर्छ भन्ने बारेमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसो छ टङ्क पन्तज्यू, तपाईँ पनि आफू वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ। हामी दुवैजनाले आजको संवादमा विशेष गरी यो पहिरोमा बाढीमा परेर जसले ज्यान गुमाउनु भएको छ त्यस्तो व्यक्तिहरूको आत्माको चिर शान्तिको हामी दुवैले कामना गऱ्यौँ। आम नेपालीले पनि त्यही गर्नुपर्छ र जो घाइते हुनुहुन्छ उहाँलाई शीघ्र स्वास्थ्य लाभको हामीले कामना गर्नुपर्छ र त्यसमा उपचारमा कुनै कमी हुँदैन र खोज पडतालमा नेपाल सरकार लगायतका सबै निकायहरू चुस्त दुरुस्त भएर अगाडि बढ्नुपर्छ र आम नेपाली जनता जो आफ्ना आफन्त हराएर अतालिरहनु भएको छ तपाईँहरू धैर्य धारण गरेर आशा गर्नुपर्छ, आफ्ना आफन्त चाहिँ एक दिन फर्केर आउनुहुन्छ, उहाँहरू कतै चाहिँ सुरक्षित ठाउँमा हुनुहुन्छ भन्ने आशा भाव राखौँ र यस्तो जोखिमबाट न्यूनीकरण गर्न सरकारलाई निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सञ्चार क्षेत्र लगायत सबैले सरकारलाई सहयोग गरौँ र सरकारले पनि एउटा नेपाली जनतालाई चाहिँ यस्ता जोखिमबाट भविष्यमा सुरक्षित राख्ने एउटा गुरु योजना, मास्टर प्लान बनाएर अगाडि बढोस्। यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोग चाहिँ परिचालन गरोस् र खास गरी चाहिँ नेपाल सरकारले अहिले हामीले भने जस्तो चाहिँ डिजास्टर डिप्लोमेसीलाई चाहिँ तुरुन्त नै अगाडि बढाओस् भन्ने कामना गऱ्यौँ।
हस् हस्, यहाँलाई पनि विशेष धन्यवाद।
यो संवादको लागि तपाईँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त, पूर्व अर्थ सचिव र यो विपदमा पनि पछिल्लो समय निकै अध्ययन र चासो राख्नुभएका, अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा पनि गोष्ठी सेमिनारहरूमा सहभागी भएर नेपाल जस्तो मुलुकलाई विपदबाट कसरी जोगाउने र आगामी दिनमा पनि हामी यो कसरी यो डिजास्टर म्यानेजमेन्ट गर्ने भन्ने बारेमा विज्ञता पनि हासिल गर्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो कृष्णहरि बास्कोटा। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।